दर्शकवृन्द नमस्कार, जनसरोकारमा यहाँहरूलाई हार्दिक स्वागत। आज हामी विशेष जनसरोकारको कार्यक्रम लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। यति बेला हामी गोर्खाल्यान्ड संयुक्त सङ्घर्ष समितिका अध्यक्ष किरण विकेसँग तपाईँहरूसित साक्षात कुराकानी गराइरहेका छौँ। यो समिति यस्तो समिति हो जसले चाहिँ गोर्खाल्यान्ड आन्दोलन कालमा धेरै सक्रिय भूमिका निर्वाह गरिसकेको हो। दिल्लीको जन्तर मन्तरमा धरना, जुलुस, प्रदर्शन, मन्त्रीहरूसित भेटघाट अथवा अन्य समुदायलाई समेटेर गोर्खाल्यान्डको औचित्यबारे कन्भिन्स गराउने कामहरू उहाँहरूले गरिसक्नु भएको हो र यही समितिका अध्यक्ष आज हामीसँग उपस्थित हुनुहुन्छ र सर्वप्रथम उहाँलाई हामी स्वागत जनाउनेछौँ। किरणजी, तपाईँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। गोर्खाल्यान्ड सङ्घर्ष संयुक्त समिति तपाईँहरूको सङ्गठनको नाम?
हजुर, गोर्खाल्यान्ड संयुक्त सङ्घर्ष समिति।
हजुर, यो समिति कहिलेदेखि कहाँबाट सुरु भयो, यो यसको पृष्ठभूमि के हो, किन बनिएको, यो अलिकति जानकारी गराइदिनुहोस् न।
यो अलिकति छोटकरीमा भन्नुपर्दाखेरि यो जुन चाहिँ हाम्रो 5-6 महिने आन्दोलन भयो है, 2017 को आन्दोलन, यो 2017 को आन्दोलनले जन्माएको यो सङ्गठन हो।
अच्छा,
यो विशेष रूपले के थियो भन्दाखेरि हामीले हुन त अब पहिलादेखि नै जतिवटा गोर्खाल्यान्डको आन्दोलन भयो त्यसमा सक्रिय भूमिका निर्वाह गर्दै कहिले नन पोलिटिकल अर्गनाइजेसन भएर कहिले पोलिटिकल भएर गर्दै आएको।
हजुर,
तर यसपालि जुन प्रकारले दिल्लीमा हामीले यहाँनिर भाषा अतिक्रमणदेखि जुन प्रकारले दार्जिलिङमा आन्दोलन सुरु भयो है, एउटा शान्तिपूर्ण आन्दोलनलाई फेरि गोली बुलेटले दबाउने यहाँनिर काम भयो है। त्यो हुँदाखेरि हामीले सोच्यौँ कि यहाँनिर दार्जिलिङमा गोर्खाल्यान्डको लागि यत्रो चित्कार उठिराखेको छ, तर केन्द्रसम्म पुग्दा नपुग्दा काहीँ न काहीँ त्यो एउटा नरम भएर जान्छ।
हजुर,
र हामीले चाहिँ के सोच्यौँ भन्दा हामी केन्द्रमा बसेका छौँ भनेदेखि हाम्रो यो कर्तव्य हो कि त्यहाँको जुन चाहिँ त्यहाँबाट उठिरहेको आवाजलाई केन्द्रमा अझै बुलन्द गर्ने यो चाहिँ हाम्रो कर्तव्य हो भनेर हामीलाई चाहिँ कर्तव्य बोध भएर हामी सडकमा उत्रियौँ।
अच्छा,
सडकमा उत्रिएर हामीले कार्यक्रमहरू गर्न थाल्यौँ है। त्यसमा थुप्रै प्रकारको इन्डिया गेटमा शहीद वेदीको मुनि प्रथमपल्ट गोर्खाहरूले गोर्खाल्यान्डको लागि धरना बसेको थियो है। त्यहाँदेखि हामीले बङ्गाल भवन घेराउदेखिको लिएर हामीले त्यो थुप्रै कार्यक्रमहरू हामीले रोडमा गऱ्यौँ। तर गर्दाखेरि जुन चाहिँ प्रकारले एउटा जनभेला त्यहाँनिर आयो, जुन चाहिँ एउटा भेल उर्लिएर आयो जनताको है, त्यो देख्दाखेरि हामीलाई लाग्यो कि नै यो अब जुन चाहिँ मान्छेको भेल उर्लिएर आएको छ यसलाई सम्हाल्नु लागि केही न केही सिस्टम हुनुपर्छ, अनुशासन हुनुपर्छ।
अच्छा,
किनभने त्यो भेल कस्तो थियो भने एउटा पानीको भेल जस्तो, एउटा पानीको भेललाई तपाईँले ऱ्यान्डमली छोडिदिनु भयो भने त त्यसले के के बिगार गर्छ नि, तर त्यसलाई तपाईँले समेटेर लानुभयो भने त्यसले तपाईँले बिजुली उत्पाद गर्नु सक्नुहुन्छ, राम्रो काममा लगाउनु सक्नुहुन्छ।
हजुर, हजुर,
र हामीलाई पनि लाग्यो कि यो जनभेलालाई चाहिँ हामीले काहीँ न काहीँ राम्रो एउटा अनुशासित ढङ्गमा बाँधेर राख्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा साझा मञ्च कन्सेप्ट हामीले तयार गऱ्यौँ।
हजुर।
र यो मञ्च चाहिँ के हो भन्दाखेरि सबै राजनैतिक, अराजनैतिक, सामाजिक संस्थाहरूलाई मिलाएर हाम्रो बुद्धिजीवी, हाम्रो व्यक्ति विशेषहरूलाई पनि समावेश गरेर र भारतव्यापी सङ्घ सङ्गठन र गोर्खेहरूलाई समेट्ने एउटा औकात भएको एउटा यो प्लेटफर्म हामीले तयार गरेर चाहिँ GSSS को हामीले निर्माण गऱ्यौँ र GSSS भएर हामीले यो अगाडिको आन्दोलनलाई हामीले गरिरहेको छौँ।
तपाईँहरूसँग एकजना दिदी अधिवक्ता वन्दना राई पनि तपाईँहरूसित सक्रिय रूपमा खट्नुभएको हो।
हजुर हजुर हजुर
उहाँ अहिले GSS हुनुहुन्न।
हजुर।
उहाँले GSS त्याग्नुको कारण के हुनसक्छ?
त्याग्नुको त्यो थुप्रै कारणहरू छ। हुनु त यो के छ भन्दाखेरि उहाँले सर्वप्रथम त एउटा साङ्गठनिक उयसमा नगरेर इन्डिभिजुअल काम गर्ने इच्छा जाहेर गरेर उहाँ अलग हुनुभएको हो। कि किनभनेदेखि हामीले हेर्नुहोस्, म चाहे जतिसुकै पावरफुल हुँ, म जतिसुकै इन्टलेक्चुअल हुँ, जेसुकै हुँ, तर एउटा सङ्गठनको पावर र एउटा इन्डिभिजुअलको पावर मिल्दैन। हामीलाई गोर्खाल्यान्ड प्राप्तिको लागि हामी सङ्गठित हुनु जरुरी छ, हामी अनुशासनमा बाँधिनु जरुरी छ। कुनै पनि अर्गनाइजेसन, कुनै पनि आन्दोलन होस्, कुनै पनि सङ्घ होस्, कुनै पनि पार्टी होस्, संस्था होस्, त्यसलाई यदि संविधानले बाँधेर राखेको छ भनेदेखि, त्यसलाई आचार संहिताले बाँधेर राखेको छ भनेदेखि त्यो सक्सेस हुन्छ। तर एकजना मान्छे यदि अब आचार संहिता र संविधानमा बाँधिनु चाहँदैन र इन्डिभिजुअल गर्छु भन्छ भनेदेखि अब उहाँलाई इन्डिभिजुअल गर्नु हामीले दिएका हौँ र उहाँले इन्डिभिजुअल तरिकाले त्यति बेलादेखि नै उहाँले गरिरहनु भएको छ।
अच्छा, गोर्खाल्यान्ड मागको मुद्दा कहाँ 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 थियो र अहिले कहाँ पुग्यो, जीएसएसलाई के लाग्छ?
सी गोर्खाल्यान्ड को जुन चाहिँ मुद्दा छ, यो गोर्खाल्यान्डको मुद्दा हेर्नुहोस्, यत्रो सालदेखि चलिरहेको, घरि चम्किँदै घरि फेरि यो ग्राफ माथि तल भइराखेको छ। तर पनि एउटा हाम्रोमा एउटा च्यालेन्ज चाहिँ के छ भन्दाखेरि यसलाई निरन्तरता दिनुपर्ने। हेर्नुहोस्, मैले अघि पनि भने हाम्रो GSSS को पहिलो लालच चाहिँ के हो भन्दाखेरि हामीलाई चाहिँ के को लालचले हामी GSSS यति यो गरिराखेको छौँ भन्दाखेरि चाहिँ यो बेला यो 105 दिने आन्दोलनले भारतव्यापी गोर्खाहरूको बिचमा जुन चाहिँ एउटा राजनैतिक समीकरण बनाएको छ, साँच्चै एउटा राम्रो पोजिटिभ त्यो छ। यसमा हेर्नुहोस्, यो गोर्खाल्यान्ड क्षेत्रमा यहाँनिर हेर्दाखेरि चाहिँ यहाँनिर सकिएको जस्तो छ, गोर्खाल्यान्ड सकियो, सबै नाचिरहेको छ, खुसी भइरहेको छ, उत्सव मनाइरहेको छ। तर गोर्खाल्यान्ड क्षेत्रदेखि बाहिर जुन प्रकारले गोर्खाहरूले यसलाई पार्टिसिपेट गरिरहेको छ, जुन प्रकारले गोर्खाहरूले योगदान दिइरहेको छ, जुन प्रकारको गोर्खाहरूको जोस छ योपालि, त्यो एउटा साँच्चै एउटा पोजिटिभ एउटा त्यो समीकरण बनिरहेको छ। र यो पोजिटिभ जुन चाहिँ कुरा छ यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ, उनीहरूलाई निराश गर्नु हुँदैन। किनभनेदेखि गोर्खाल्यान्ड यहाँनिर पानी, बिजुली, बत्ती, नोकरी, नाला झोडासँग यहाँनिर हेरिरहेको छ, दाँजिरहेको छ भने बाहिरको गोर्खाहरूले त राजनैतिक सुरक्षा, राजनैतिक परिचयको रूपमा हेरिरहेको छ। गोर्खाल्यान्डलाई एउटा आफ्नो सुरक्षाको निम्ति एउटा अभिभावक होस् भन्ने रूपमा त्यहाँनिर हेरिरहेको छ। त्यसले गर्दाखेरि हामीले यो समीकरणलाई बिग्रिनु दिनु सक्दैनौँ र यसलाई हामीले कन्टिन्यू राख्नुपर्छ र यो निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले हामीले चलिरहेको छौँ। र गोर्खाल्यान्डको जुन चाहिँ अहिले स्थिति छ, स्टेज छ, एउटा राम्रो राम्रो लेभलमा छ। तर यहाँनिरबाट जुन चाहिँ गलत म्यासेजहरू गइराखेको छ केन्द्रमा कि गोर्खाल्यान्डको मुद्दा सेटल भयो, यहाँनिर सबै गोर्खा खुसी छ, अब सबै कुरो खतम भयो भन्ने जुन चाहिँ म्यासेज गइरहेको छ त्यो चाहिँ हाम्रो लागि घातक हो यो बेलामा।
अच्छा अच्छा
त्यसले गर्दाखेरि हामीले चाहिँ यो गोर्खाल्यान्डको आन्दोलन सकिएको छैन, गोर्खाल्यान्डको भुप्रो अझै जिउँदैछ। गोर्खाल्यान्डको आन्दोलन गोर्खाहरूले गोर्खाल्यान्ड छुट्टै राज्य प्राप्त गरेपछि मात्र सकिन्छ भन्ने त्यो सन्देश लिएर अगाडि कार्यक्रमहरू गरिरहेको छौँ।
अच्छा, गोर्खाल्यान्ड माग्नेहरूले त्यसको पछाडि गोर्खाहरूको पहिचान, गोर्खाहरूको चिनारी भनेर मागिरहेका छन्। चिनारीकै लागि हो भने त हामीसित भोटर कार्ड, आधार कार्ड जस्ता पर्याप्त प्रमाणपत्रहरू छ। खासमा गोर्खाल्यान्ड माग्नुको आधार के हुन सक्छ, तपाईँलाई के लाग्छ?
गोर्खाल्यान्ड माग्नुको प्रथम आधार हामीले जुन चाहिँ संविधानले हामीलाई दिएको छ आर्टिकल 3A, त्यो एउटा मजबुत आधार त्यो हो। किनभने भारतवर्ष स्वतन्त्रको बादमा जुन प्रकारले राज्यहरू बनिए, ल्याङ्ग्वेस्टिक आधारमा है, कल्चरल आधारमा जुन चाहिँ बनिए, त्यही प्रकारले हामी गोर्खाहरूको पनि बनिनुपर्ने त्यो हाम्रो अधिकार हो, संवैधानिक अधिकार हो। त्यो आधार एउटा बलियो आधार त्यो हो। भोटर आइडी हुनु भनेको यो के अरे पहिचान हुनु होइन। भोटर आइडी त रोहिङ्गा मुसलमानले पनि आएर बनाइरहेको छ, भइरहेको छ है, त्यो परिचय मागेको होइन। हामीले गोर्खाहरूले जुन चाहिँ भारतवर्षको उत्थान विकासमा, भारतवर्षको निर्माणमा, भारतवर्षको स्वतन्त्र सङ्ग्रामदेखिको लिएर हामीले जुन चाहिँ योगदान, हाम्रो भूमिका निभाइराखेको छौँ, भारतवर्षको हर क्षेत्रमा हामीले आफ्नो भूमिका अग्रिम पङ्क्तिमा बसेर निभाइराखेका छौँ है। अनि हामीले यो जुन चाहिँ जमिन छ, हामीले आफूसँग लिएर आएको जमिनमा बसेको छौँ। कुनै पनि यस्तो क्राइटेरिया छैन कि जुन चाहिँ हामीले गोर्खाल्यान्डको लागि फुलफिल गर्नु सक्दैन। अनि पहिचान राष्ट्रिय जेको हेर्नु, हामीलाई पहिचान सुरक्षा भनेको हामीलाई भारतीय राजनैतिक मूलधारासित जोड्ने हो। हेर्नुहोस्, भारतीय राजनैतिक मूलधारासित जोड्नुपर्ने हो। भोटर आइडी दिएर त्यो हुने कुरो होइन है। किन भन्दाखेरि अहिलेसम्म पनि हामी भारतवर्षको राजनैतिक मूलधारासित हामी जोडिएका छैनौँ। हाम्रो आफ्नो विधानसभा छैन, हाम्रो आफ्नो मिनिस्ट्री छैन, हाम्रो केही पनि छैन। हाम्रो त्यहाँनिर के अरे मूल जहाँनिर मूल जग्गामा हाम्रो भारतमा हाम्रो रिप्रेजेन्टेटिभ हाम्रो त्यो केही पनि छैन। हाम्रो भारतवर्षको मूल राजनीतिसित हाम्रो उयो छैन। हामीले त्यो सबै कुरोहरू मागेको छैनौँ। यसको माग्नुको एउटा मात्रै कारण छैन, एउटा मात्रै कारण देखाएर हामीले भने यसको यदि हामी कारणहरू गर्दैन, हाम्रोमा लामो लिस्ट छ है। जुन प्रकारले हामी भिक्टिम भइरहेको छौँ, जुन प्रकारले बङ्गालभित्र जबरजस्ती यो जग्गालाई एडजस्ट गरिरहेको छ है, पार्सियली एक्सक्लुडेड एरिया भन्दा भन्दै पनि त्यहाँनिर जबरजस्ती हामीमाथि जुन प्रकारको एउटा दमन नीति, जुन प्रकारले एउटा कोलोनियल रुल अप्नाइरहेको छ, एउटा कोलोनीको तर यसलाई हेरिरहेको छ बङ्गालले, त्योबाट उन्मुक्ति। हामी अगर चियाबारीमा जानुहुन्छ भने चियाबारीमा आफ्नो बाउ बाजेले रोपेको खुन पसिना एक गरेर यो बसाएको यो चियाबारीभित्र आफ्नो जमिनधरि अहिलेसम्म छैन। अहिलेसम्म दास प्रथा चलिरहेको छ। त्यो दास प्रथाबाट उन्मुक्ति हो यो गोर्खाल्यान्ड एउटा कमानमा बस्नेको लागि हो भनेदेखि है।
जातीय उन्मुक्ति।
एउटा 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 वन बस्तीमा बस्नेको लागि हेर्नुहुन्छ भनेदेखि आजसम्म जुन डवाडोल छ भारतवर्षको कानुनधरि नलाग्ला जस्तो यहाँनिर बङ्गालको जुन चाहिँ उयो छ, हाम्रो लागि न खेतीपातीको सुविधा, न तपाईँलाई भेटनेरीको सुविधा, न केहीको सुविधा, त्यो प्रकारले एउटा वन बस्तीमा चलेर त्यहाँबाट उन्मुक्ति हो वन बस्तीको गोर्खाहरूको लागि यो गोर्खाल्यान्ड है। र थुप्रै कुरो छ यहाँ गोर्खाल्यान्डको अर्थ अलग अलग प्रकारको समुदायलाई अलग अलग प्रकारले नै छ, तर मेन जुन चाहिँ आधार, बलियो आधार छ त्यो संविधानको अधिकार र हाम्रो राष्ट्रिय परिचय। हेर्नुहोस्, यो आसामबाट गोर्खाहरू खेदियो, लखेटियो है, आसामबाट लखेटियो गोर्खाहरू, भोटर आइडीले काम गरेन त हजुर, त्यहाँ सबैको भोटर आइडी थियो त।
हजुर
जब कि अहिले एनआरसीको इस्यु चलिरहेको छ आसाममा, एनआरसीको इस्यु चलिरहेको छ, त्यहाँनिर लिस्ट निकालिरहेको छ, बङ्गाल सरकार बोलिरहेको छ त उनीहरूको बङ्गालीहरूको लागि, हाम्रो लागि बोल्ने खै त्यो अभिभावक पो त गोर्खाल्यान्ड त, भोटर आइडीले हुँदैन। हाम्रो मणिपुरबाट लखेटियो गोर्खाहरू, नागाल्यान्डबाट लखेटियो गोर्खाहरू, को बोल्यो उनीहरूको लागि? त्यो बोल्ने अभिभावक गोर्खाल्यान्ड त्यो हो। उनीहरूको पनि भोटर आइडी थियो त। आज धेरै टाढो पनि जानु पर्दैन, हामी 4-5 साल पहिला गयो भने बेङ्गलोरको काण्ड तपाईँलाई थाहा छ, गोर्खाहरू जुन प्रकारले त्यहाँबाट लखेटियो, काटियो, मारियो, जुन प्रकारको भयो त्यहाँनिर, खै त्यति बेला सबैको भोटर आइडी थियो त, भोटर आइडीले गरेन त।
हजुर।
तर त्यति बेला एउटा बोल्ने नै गोर्खा, यो गोर्खाल्यान्डको गोर्खाहरू हो, यो हाम्रो भारतवर्षको खाँटी नागरिक हो, यिनीहरूलाई यो हुनु हुँदैन भनेर त्यहाँको मुख्यमन्त्रीसँग बात गर्ने, त्यहाँको अथोरिटीसँग बात गर्ने, खै हाम्रो अभिभावक। र त्यसले गर्दाखेरि हाम्रो परिचय, हाम्रो राजनीतिक सुरक्षा भनेको माने अर्कै छ। यो परिचय भनेको भोटर आइडी र आधार कार्ड होइन।
अच्छा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले छैटौँ अनुसूचीको बाटो भएर नै गोर्खाल्यान्ड पुगिन्छ भन्ने दाबी गरिरहेछ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
छैटौँ अनुसूचीको कुरा गर्नु भनेको हामी फेरि घुम्दै फिर्दै त्यो रुम्जै टार भन्छ नि, त्यो कुरो हो है। यदि छैटौँ अनुसूचीको कुरा गर्नु हो भने, व्यवस्थाको कुरो गर्नु हो भने त्यो 82, 84मा त्यो पार्लियामेन्टमा राखिसकेको बिलहरू हो है। त्यहाँदेखि त्यो पछाडि 86को आन्दोलन भएको नि त, त्यो पछाडिको 86को आन्दोलन भएर त्यहाँदेखि फेरि डिजिएससी थापेर 21 साल चलाएर फेरि यत्रो आन्दोलन, फेरि त्यही छैटौँ अनुसूची भन्नु त्यो अलग कुरो हो। अनि छैटौँ अनुसूची, यो छैटौँ अनुसूचीभित्रको यो 244 आर्टिकलहरू छ है, त्यो थुप्रो टेक्निकल उयो छ जुन चाहिँ यहाँनिर हामी 31 point something tribal हामी यहाँनिर छौँ र 31 पोइन्ट समथिङ ट्राइबल भएको जग्गाको लागि त्यो 6 सेड्युलको कुरा गर्नु, यो कुरा गर्नु त्यो कुनै उयो होइन। र हामीले हेर्नु सिधा हाम्रो डिमान्ड आजसम्म हाम्रो गोर्खाल्यान्ड प्राप्ति नहुनुको एउटा कारण चाहिँ यो पनि छ कि एउटा माग्ने क्या गतिलो तरिका नै हाम्रोमा छैन। गतिलो तरिकाले हामीले मागेकै छैन, किन माग्नेको पनि त औकात हेर्छ नि त, माग्नेको औकात हुनु पऱ्यो नि त, गतिलो तरिकाले मागेको हुनु पऱ्यो र पो दिनेले पनि सोच्छ त।
हजुर।
त हामीले माग्ने नै यस्तो प्रकारले मागेको छ, यो दियो पनि त्यो दिए पनि यता उता गरिरहेको छ त, त्यो औकात हाम्रो देखाइरहेको छौँ नि। त्यसले गर्दा हामीले माग्नुपर्ने हो हामीलाई छुट्टै राज्य गोर्खाल्यान्ड एउटा, बस, त्योभन्दा अगाडि केही छैन है। त्यसले गर्दाखेरि हामी छुट्टै राज्य गोर्खाल्यान्ड बाहेक अरू कुनै पनि व्यवस्था होस्, केही पनि होस्, त्यसको हामी विरोधै गर्छौँ।
तपाईँहरूले केही दिनभित्रमा यो रन फर गोर्खाल्यान्ड भन्ने प्रोग्राम फ्याँकिराख्नु भएको छ, के हो यो खासमा?
रन फर गोर्खाल्यान्ड यो विशेष यसको जुन चाहिँ मोटिभ, जुन चाहिँ यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि प्रथम उद्देश्य चाहिँ मास अवेरनेस कि यो गोर्खाल्यान्डको आन्दोलन सकिएको छैन, यो गोर्खाल्यान्डको आन्दोलन जिउँदैछ है, र त्यसको लागि एउटा मास अवेरनेसको लागि, किनभने यहाँनिर अघि नै मैले भनिहालेँ जुन प्रकारको म्यासेज केन्द्रमा गइराखेको छ कि यो एकदमै गोर्खाहरूको यहाँनिर सकियो, मुद्दा सेटल भयो, खुसी छ गोर्खाहरू भन्ने जुन चाहिँ केन्द्रतिर गइरहेको छ म्यासेज, त्यो घातक छ। त्यसले गर्दाखेरि त्यसलाई हामी बताउनुको लागि कि यो हाम्रो सकिएको छैन, त्यो एउटा मास अवेरनेसको लागि। अर्को हामीले एउटा यो मुद्दाको राष्ट्रियकरणको लागि हेर्नुहोस्, आजसम्म माइकमा र भाषणमा यसलाई राष्ट्रिय मुद्दा भनियो, कराइयो, यो गरियो, तर जुन चाहिँ कार्यक्रमको हिसाबले यो जहिले पनि क्षेत्रीय नै भयो नि त। कार्यक्रम क्षेत्रमा राखे जुलुस यो त्यो यहाँनिर क्षेत्रीय कार्यक्रम भयो। क्षेत्रीय कार्यक्रम हेर्नु हुनु हुँदैन भनेको होइन, मैले यसलाई फेरि गलत अर्थ नलाउनु होला। क्षेत्रीय कार्यक्रम जरुरी हो, तर क्षेत्रीय कार्यक्रम मात्रै सीमित हुनु चाहिँ त्यो क्षेत्रीय कार्यक्रममा नै सीमित भएकोले गर्दा बारम्बार हाम्रो क्षेत्रीय समाधानमा हाम्रो गएर रोकिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो देखाउन चाहँदैछौँ, यो गोर्खाल्यान्ड डिमान्ड कसको? गोर्खाहरूको। कहाँको गोर्खाको? भारतको गोर्खाको। त यो त भारतव्यापी गोर्खालाई लिएर गर्नु पर्यो नि। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ भारतव्यापी गोर्खाहरूको राष्ट्रिय मुद्दा हो भन्ने त्यो म्यासेज हामीले लिएर जाँदैछौँ। र अर्को कुरो तेस्रा चाहिँ के हो भन्दाखेरि यो अवेरनेसको लागि हामीले गोर्खाहरूलाई मात्र नभएर अगोर्खाहरूलाई पनि यो बुझाउनु जरुरी छ नि। हामी गोर्खाहरू त जनसङ्ख्याको हिसाबले भने 1% पनि छैनौँ, तर बाँकी 99% भन्दा ज्यादा अगोर्खाहरूलाई हामीले हाम्रो योगदानको बारेमा, हामीले भारतवर्षको लागि गरेको योगदानको बारेमा, हाम्रो व्यथा, हाम्रो कथा त्यो उनीहरूलाई पनि बुझाउनु जरुरी छ। र त्यसको लागि हामीले यो रन फर गोर्खाल्यान्डको माध्यमद्वारा हामी बताउने चेष्टा गरिरहेछौँ।
यो कार्यक्रम कहाँबाट सुरु हुन्छ र कहाँ पुगेर समाप्त हुन्छ, यसको विस्तृत जानकारी गराइदिनुहोस्।
यो कार्यक्रम हेर्नुहोस्, यो कालिम्पोङबाट नै सुरु हुँदैछ है। कालिम्पोङबाट सुरु भएर यो 10 तारिक फेब्रुअरीको दिन कालिम्पोङको GDNS हलमा एउटा हामीले भेला बोलाएका छौँ है। त्यहाँनिर एउटा सेमिनार सर्ट अफ त भन्नु सक्नुहुन्छ। त्यहाँनिर हामी यो कार्यक्रमको बारेमा विस्तृत जानकारी हामी त्यो दिन गराउनेछौँ। 10 तारिक फेब्रुअरी GDNS हलमा बिहान 11 बजे यो सुरु हुनेछ र म्याराथन चाहिँ 11 तारिक सुरु हुनेछ। 11 तारिक बिहान कालिम्पोङबाट जङ्गबहादुर या शालिग जो कालिम्पोङमा छ त्यहाँबाट हामीले सुरु गर्नेछौँ। जङ्गवीर सापकोटा शालिग उहाँ स्टार्टिङ पोइन्ट हाम्रो त्यहाँनिर हुनेछ र त्यहाँबाट सुरु गरेर दार्जिलिङ, सिलिगुडी, पटना, लखनऊ हुँदै हामी दिल्लीसम्म जानेछौँ।
9।
हामीले 1600 प्लस किलोमिटर कभर गर्नेछौँ यसमा र यो रिले म्याराथन हुनेछ। एउटा ग्रुपले 10 किलोमिटर गर्दै लगभग लगभग 190 ग्रुपले कुदेर दिल्लीसम्म पुग्नेछौँ र त्यहाँनिर जाँदाखेरि हामीले एउटा मसाल यहाँबाट लिएर जानेछौँ, जुन चाहिँलाई चाहिँ हामीले एउटा साइन गोर्खाल्यान्डको मसाल हामीले अझै जिउँदो छ, बल्दैछ भनेर त्यो लिएर गएर हामीले इन्डिया गेटको शहीद वेदीमा त्यो अर्पण गर्नेछौँ।
GSSS खालि गोर्खाल्यान्ड प्राप्तिको निम्ति मात्रै यो सङ्गठन बनेको हो या त्यसले सामाजिक विषय, सामाजिक मुद्दाहरू पनि समावेश गरेर काम गर्छ?
हामी मात्रै अनि मात्रै गोर्खाल्यान्डको लागि यो बनिएको सङ्गठन हो र हामी जे पनि गर्नेछौँ यो गोर्खाल्यान्डको लागि र गोर्खाल्यान्ड मुद्दा प्राप्तिको निम्ति नै गर्नेछौँ।
अच्छा, 3 महिना यहाँनिर आन्दोलन भइरहेको थियो, बन्द हडताल चलिरहेको थियो। त्यति बेला तपाईँहरू दिल्लीमा हुनुहुन्थ्यो। यहाँनिर तपाईँले धेरै कार्यक्रम गर्नुभयो दिल्लीमा। यहाँनिर 12-13 जना शहीद भयो। शहीदहरूको न्यायको निम्ति चाहिँ जीएसले चाहिँ के के गरेको छ?
शहीदहरूको न्यायको निम्ति हामीसँग ह्युमन राइट्सको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर हामी काम गरिरहेको छौँ। हाम्रो लिगल सेल हाम्रो जो छ उहाँहरूसँग हामीले मिलेर काम गरिरहेको छौँ। शहीदहरूको परिवारहरू पनि हामीले दिल्लीमा लगेर गएका थियौँ। शहीदहरूको परिवारहरू गएर दिल्लीमा हामीसँग बसे, कति दिन बसेर लिगल सेलहरूसँग बास गरे, सुप्रिम कोर्टसम्म हामीले उहाँहरूलाई लगेर गयौँ है। र शहीदहरूको परिवारसँग हामी कोअर्डिनेसनमै छौँ। शहीदहरूको परिवार मात्रै नभएर जति प्रिजनर्सहरू अहिले जेलमा बन्दी छ, हामीले जेल भिजिट पनि गऱ्यौँ, जेलमा गएर उहाँहरूसँग भेट्यौँ। डेथ भिक्टिम जो शहीद भएको परिवारहरूको घर घरमा गएर हामीले भेट्यौँ र हामीले यथाशक्ति जे गर्नु सक्ने हामीले त्यो विषयमा पनि गरिरहेका छौँ र अझै पनि हामी शहीदको परिवारहरूसित हामी टचमा छौँ र उहाँहरूसँग हामी लागि परेका छौँ।
लगभग 8-9 महिनापछि अहिले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी पहाड भ्रमणमा छिन्। उनको भ्रमणलाई चाहिँ जीएसएसले कसरी हेरिरहेछन्?
यो हेर्नुहोस्, हामी गोर्खाल्यान्डको लागि हामी लागिरहेका छौँ। हामी आफ्नो मुद्दा लिएर चल्छौँ। हामीलाई चाहिँ लाग्छ यो भुक्तभोगी जनताहरू को निम्ति एउटा के भन्नु, भुक्तभोगी जनताहरूले दिनुपर्ने हो यो जवाब। यति बेला चाहिँ जुन चाहिँ 105 दिने आन्दोलन सहे, जुन चाहिँ 105 दिने आन्दोलनमा त्यो व्यथा त्योहरू सायद हामी उल्लेख पनि गर्न सक्दैनौँ होला, जुन चाहिँ जनताले भोग्यो है, त्यो भोग्ने भुक्तभोगी जनताहरूले दिनुपर्छ यसको जवाब।
अहिले पहाडमा राजनीतिक परिस्थिति के छ भने जिटिएले आफ्नो कामहरू गरिरहेछ अनि अर्कोतिर गोरामोमोले पनि अर्को विकास परिषद भन्ने व्यवस्था थापिरहेछ। यस्तो पहाडको राजनीतिक परिवेशलाई जीएसएसले कसरी हेर्छ?
हेर्नु भनेको चाहिँ अब के भन्दाखेरि त्यो अर्जुनले माछाको आँखा हेरे जस्तो है, हामी खालि गोर्खाल्यान्डलाई मात्रै हेरेका छौँ र त्यो बाहेक यताउताको जति पनि व्यवस्था छ, यो छ त्यो छ, त्यो अल्झाउने कुरो त्योपट्टि हामी लाग्दैनौँ र त्योपट्टि हामी त्यसलाई हामी न त महत्त्व दिन्छौँ न समर्थन गर्छौँ है। र हामीले हेर्ने भनेको खालि गोर्खाल्यान्ड मात्रै हो, त्यसलाई मात्रै हेरेका छौँ र त्यसलाई मात्रै हेरेर हामी अगाडि बढ्नेछौँ र मुद्दा प्राप्तिसम्म नै हाम्रो यो गोर्खाल्यान्डप्रति नै हाम्रो समर्पण हुनेछ र त्यसलाई नै हेरेर हामी अगाडि बढिरहेका छौँ र बढ्नेछौँ।
हजुर, उहाँ हुनुहुन्थ्यो जीएसएसका प्रमुख किरण विकीज्यू र तपाईँले थाहा पाउनुभयो गोर्खाल्यान्ड प्राप्तिको निम्ति उहाँहरू अझै पनि कटिबद्ध हुनुहुन्छ। र आज हामी जनसरोकारको एपिसोडको अन्ततिर आइपुगेका छौँ र अन्तमा हाम्रो दर्शकहरूलाई के सन्देश छाड्न चाहनुहुन्छ?
र सम्पूर्ण पहाडव्यापी गोर्खाहरूलाई हामी GSSSको तर्फबाट निवेदन गर्न चाहन्छौँ, हाम्रो आगामी कार्यक्रम रन फर गोर्खाल्यान्डको लागि तपाईँहरू आउनुहोस्, खुलेर अगाडि आएर यसलाई सहयोग पुर्याउनुहोस्। जसले पार्टिसिपेट गर्नु सक्नुहुन्छ म्याराथन को लागि उहाँहरू आउनुहोस्, म्याराथनमा भाग लिनुहोस्। जसले सक्नु हुँदैन उहाँले एज अ भोलिन्टियर भए पनि तपाईँहरू आउनुहोस् र जसले भोलिन्टियर पनि गर्नुहोस् उहाँहरूको उपस्थिति पनि एउटा ठुलो योगदान हामी मान्नेछौँ। उपस्थिति मात्रै पनि एउटा ठुलो योगदान हो र तपाईँहरू सबै अगाडि आउनुहोस्। जति पनि पहाडव्यापी राजनैतिक अराजनैतिक सङ्गठन, सामाजिक सङ्गठन, क्लब, स्टुडेन्ट, युथ, हामी सबैलाई नै आह्वान गर्छौँ कि तपाईँहरू आउनुहोस्। यो एउटा हाम्रो मुद्दाको खातिर, हाम्रो भुक्तभोगी जनताको खातिर, हाम्रो शहीदहरूको खुनले न्याय पाओस् भन्ने एउटा विचार लिएर है उहाँहरूको खातिर र हाम्रो भावी पिँढीको एउटा सुरक्षित भविष्यको खातिर तपाईँहरू आउनुहोस्। हामी मिलेर यसलाई बृहत रूपमा सफल पारौँ। धन्यवाद।
हुन्छ, हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएको निम्ति यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार। यस्तै सामाजिक सरोकारका विषयहरू लिएर हामी पुनः अर्को एपिसोडमा उपस्थित हुनेछौँ। त्यतिन्जेल म पुकार राई लगायत क्यामेरा पर्सन कुन्दन पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।